फेसबुकमा हेरेको भिडियो कसरी डिलिट गर्ने आजको यस भिडियोमा जानकारी गराउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दैछु। सबैभन्दा पहिलो तपाई आफ्नो फेसबुक ओपन गर्नुहोस्। म आफ्नो फेसबुक ओपन गरेँ। फेसबुक ओपन गरिसकेपछि फेसबुकमाथि थ्री लाइनको अप्सन छ, यस थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोस्। थ्री लाइनको अप्सनमा क्लिक गरिसकेपछि यहाँ स्क्रोल गरेर आउनुहोस् र यहाँ छ सेटिङ एन्ड प्राइभेसी, यसमा क्लिक गर्नुहोस्। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि फेरि यहाँ सेटिङको अप्सन माथि छ, यसमा क्लिक गर्नुहोस्। सेटिङको अप्सनमा क्लिक गरिसकेपछि यहाँ स्क्रोल गरेर तल आउनुहोस् र यहाँ छ वेयर एक्टिभिटिज र यसमा छ एक्टिभिटी लग, यसमा क्लिक गर्नुहोस्। एक्टिभिटी लगमा क्लिक गरिसकेपछि यहाँ यसलाई यहाँ यसरी साइडबाट ल्याउनुहोस्। यहाँ ल्याएर यहाँ हेर्नुहोस्, यहाँ छ भिडियोज वाचेड, यसमा क्लिक गर्नुहोस्। भिडियो वाचेडमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस्, तपाई कति तारिकको भिडियो देख्नु भएको छ, कति भिडियो देख्नु भएको छ, यो सबै यहाँ त्यो सो गर्छ। तपाई कुन कुन भिडियो हेर्नु भएको छ र यहाँबाट तपाई यो भिडियोहरू डिलिट गर्न चाहनुहुन्छ, हटाउन चाहनुहुन्छ भने यहाँ छ क्लियर भिडियो वाच हिस्टोरी, यसमा क्लिक गर्नुहोस् र यहाँ फेरि एकचोटि क्लियरमा क्लिक गर्नुहोस्। क्लियरमा क्लिक गरिसकेपछि यो आफै डिलिट भइहाल्छ र एकचोटि यहाँ सर्च गर्नुहोस्, रिफ्रेस गर्नुहोस्। यहाँ हेर्नुहोस्, त्यो सबै भिडियोहरू डिलिट भइसकेछ र माथि ट्रसको अप्सन छ, यसमा एकचोटि क्लिक गरेर हेर्नुहोस् छ कि छैन भिडियोहरू। त यहाँ हेर्नुहोस्, एउटा पनि भिडियो छैन। यो तरिकाले तपाई आफ्नो फेसबुकमा हेरेको सबै भिडियोलाई डिलिट गर्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दैछु। भिडियो हेर्नको लागि धन्यवाद।